आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी मेटाभर्स र एआर र भिआर अर्थात् आग्युमेन्टेड रियालिटी र भर्चुअल रियालिटीको बारेमा कुरा गर्नेछौँ, जुन प्रविधिहरूले हाम्रो काम गर्ने, पढ्ने र खेल्ने तरिका नै बदल्दैछन्। सुरुवात गरौँ मेटाभर्सबाट। मेटाभर्स भन्नाले एउटा डिजिटल संसार बुझिन्छ जहाँ हामी 3D एभेटार्स प्रयोग गरेर इन्टरेक्ट गर्न सक्छौँ। यो केवल गेमिङको लागि मात्र नभई पढाइ, मिटिङ, सपिङ र मनोरञ्जन सबैका लागि प्रयोग हुन्छ। जस्तै उदाहरणका लागि तपाईँ घरमै बसेर भर्चुअल क्लासरुममा साथीहरूसँग पढ्न सक्नुहुन्छ वा विदेशमा भएको कन्सर्टमा रियल टाइममा उपस्थिति हुन पनि सक्नुहुन्छ। अब कुरा गरौँ एआर र भिआरको। एआर अर्थात् आग्युमेन्टेड रियालिटी भनेको वास्तविक दुनियाँमा डिजिटल अब्जेक्ट्स जोड्ने प्रविधि हो, जस्तै मोबाइलमा फर्निचर प्रिभ्यू गर्ने वा स्न्यापच्याट फिल्टर्स प्रयोग गर्ने। त्यसै गरी भिआर अर्थात् भर्चुअल रियालिटी, जसले तपाईँलाई पुरै डिजिटल दुनियाँमा पुर्याउँछ। जस्तै भिआर हेडसेट लगाएर तपाईँ घरमै बसी बसी एभरेस्ट चढ्न पनि सक्नुहुन्छ। अब कुरा गरौँ यी प्रविधिहरूको प्रयोग। गेमिङमा त भिआरले इमर्सिभ एक्सपिरियन्स दिन्छ। तपाईँले खेल खेल्दा आफू नै भित्र छौँ जस्तो लाग्छ। त्यसै गरी एजुकेसनमा पनि विद्यार्थीहरूले इतिहास, विज्ञान वा भूगोल इन्टरेक्टिभ 3Dमा सिक्न सक्छन्, जसले पढाइ अझ रमाइलो र सजिलो हुन जान्छ। त्यसैले साथीहरू, मेटाभर्स र एआर भिआर मनोरञ्जनका लागि मात्र नभई भविष्यको शिक्षा, स्वास्थ्य, व्यवसाय र हाम्रो दैनिक जीवन डिजिटल र इन्टरेक्टिभ बनाउने आधार हुन्। अबको भविष्य यसैमा छ। के तपाईँ तयार हुनुहुन्छ?